नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको आधुनिकीकरण, विशेषीकरण र औद्योगिकरण मार्फत समग्र कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको लागि दीर्घकालीन कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट सञ्चालन हुने गरी आर्थिक वर्ष 2073-74 देखि सञ्चालनमा रहेको परियोजना हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। बढ्दो जनसङ्ख्या, सहरीकरण, प्रचार प्रसार र जनचेतनाको वृद्धि साथै खानपानमा आएको परिवर्तनले तरकारीको खपत पनि बढ्दो छ। युवा जनशक्तिको विदेश पलायन, अव्यवस्थित भू उपयोग र जग्गा बाँझो रहने क्रम बढ्नुले कृषिमा परनिर्भरता बढ्छ कि भन्ने तर्फ पनि परियोजना सचेत छ। त्यसैले पनि परियोजनाले कृषिको व्यावसायीकरण मार्फत उद्योगमा रूपान्तरण गर्न भौगोलिक सम्भाव्यता र तुलनात्मक लाभका आधारमा छनौट गरिएका क्षेत्र र विशिष्ट बालीहरूमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। मल, बिउ र प्रविधिले मात्र होइन, मौसमले समेत साथ दिनुपर्ने कृषि उत्पादनमा लक्षित प्रगति हासिल गर्न त्यति सहज भने अवश्य छैन। हरेक वर्ष नयाँ उत्पादन गरेर प्रगति देखाउनु पर्ने कृषि क्षेत्रमा धेरै ठूला चुनौतीहरू रहेका छन्। 10 वर्षे लक्ष्य राखी निश्चित साधन स्रोत र जनशक्तिबाट कृषि क्षेत्रको व्यवसायीकरण, आधुनिकीकरण र औद्योगिकरण गर्ने अठोटका साथ काम गरिरहेको यस परियोजनाले तरकारी उत्पादनको क्षेत्रमा गरेका विविध क्रियाकलापलाई समेटेर आजको कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। एउटा सानो क्षेत्रको लागि नेपालको भौगोलिक विविधता निकै उल्लेखनीय छ। तथापि खण्डीकृत जमिन, निर्वाहमुखी खेती प्रणाली, खुद्रा कार्यक्रम र सीमित स्रोत साधनका कारण नेपालको कृषि प्रतिफलमुखी हुन सकिरहेको छैन। यी सबैको समुचित व्यवस्थापन गरी भौगोलिक समावेशीकरणलाई समेत प्राथमिकतामा राखी साना ठुला किसान र उद्योगी व्यवसायी समेतलाई सहभागी हुने अवसर प्रदान गरी व्यावसायिक कृषि प्रणालीको विकास गर्ने सोचका साथ परियोजनाले काम गरिरहेको छ। कुल गृहस्थ उत्पादनको 1/3 योगदान कृषि क्षेत्रको रहेको हाम्रो जस्तो देशमा समग्र अर्थतन्त्रलाई उकास्न कृषिको रूपान्तरण हुनु जरुरी छ। यसैको आधारमा परियोजनाले नेपालभर एक सुपर जोन सहित 18वटा तरकारीका जोनहरू सञ्चालनमा ल्याएको छ। निर्वाहमुखी कृषि प्रणालीबाट आयामुखी र व्यवसायीकरण गर्ने विभिन्न आर्थिक र प्राविधिक सहयोग भइरहेको छ। यो नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका अन्तर्गत पर्ने जुगेपानी क्षेत्र हो। सिँचाइ अभावका बावजुद यहाँका कृषक तरकारी उत्पादनमा सक्रिय छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले बालीमा आधारित चक्लाबन्दी खेती कार्यक्रम सञ्चालन गरेपछि उत्पादनमा विविधता आएको छ। जुगेपानीको उत्पादन भनेपछि बजारमा बिक्रीको समस्या छैन। पहिला मकै र कोदो मात्र हुन्थ्यो ठाउँमा, अहिले मौसमी बेमौसमी सबै प्रकारका तरकारी खेतीमा तल्लीन छन् यहाँका महिला।
अब काँक्रा भ्याएर मकै लाउँछ, मकै स्याहारेर गर्छ, धान लाउँछ, धानपछि काँक्रा लाउँछ।
यहाँका सबै कृषक तरकारी खेतीमा व्यस्त छन्। बोडी, सिमी, घिरौला र करेला बेचेर सकियो। बाँकी रहेको काँक्रा बजार पठाउने चटारो यति बेला यहाँ देखिन्छ। व्यवसायबाट आम्दानी लिन थालेपछि सिजन अनुसार कृषक आफै सक्रिय रहन्छन्। गाउँमा छिमेकीले लगाएको देखेर यो पेसामा लागेका नन्दबहादुर धेरै तरकारी हुँदा बिक्रीको समस्या नहुने, तर थोरै हुँदा बेच्न समस्या हुने रोचक प्रसङ्ग सुनाउँछन्।
सिजन अनुसार काँक्रो लाउने, मकै लाउने, धान लाउने, केराउ लाउने, कहिले अब बोडी करेला यसो लाउँछ। भएको चिज जति सबै लाउन त धेरै जसो कोदो लाउँथ्यो। कोदो चाहिँ 5 रुपियाँ पाथी बिक्थ्यो। यसो निमेक धिमेक गरेर काम चलाउँथ्यो। पहिला सुरुवातमा यहाँ एउटा रामनाथ सिन्जाली भन्ने छ, उहाँहरूले गर्नुभयो। अनि उहाँहरूले गरिसकेपछि उहाँहरूले चाहिँ नि कहाँ देख्नुभयो त्यो त हामीलाई थाहा भएन है। उहाँहरूले गर्नुभएपछि अब उहाँहरूले गरेपछि हामीले सिक्दै गयो। यसो गरेर हुने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो अनि गरेको।
धेरै लाउँदाखेरि बेच्न समस्या छैन, थोरै थोरै लाउँदाखेरि अब बजारमा डुलाउनु पर्छ, यसो हाट बजारतिर लानुपर्छ। उनीहरूले चाहिँ नि अब ए यतिमा दे, नै नै लैजा तेरो माल भन्छ। थोरै हुँदा अब टाढा लान, अब काठमाडौँसम्म लानलाई अब नसक्ने भयो। अब थोरै थोरै गाउँघर डुलाउँदाखेरि त्यस्तै गाह्रो हुन्छ।
परियोजना कार्यान्वयन इकाइ नवलपुरले बालीमा आधारित चक्लाबन्दी खेती स्थानीय सुनौलो महिला कृषक समूहसँग सम्झौता गरी सञ्चालन गरेपछि र परियोजनाले आर्थिक प्राविधिक सहयोग गरेपछि जग्गा बाँझो रहन छाडेको छ। विदेशबाट फर्केका युवा पनि वर्षमा धान मकै सहित 4 पटक बाली लिन सफल छन्। यहाँ एउटा ढुवानी साधन पाएर समूह समूहमा ट्र्याक्टर भए अझै उत्पादन बढाउन र बेच्न सहज हुन्थ्यो भन्ने विचार राख्छन् गणबहादुर सारू मगर।
यो जग्गा चाहिँ नि अब खाली रहन पाउँदैन। अब काँक्रो, काँक्रोपछि मकै, मकैपछि अब काँक्रो सँगसँगै अब केराउ पनि लाउँछ। अनि त्यसपछि अब धान, त्यसपछि चाहिँ अब फेरि चाहिँ अब मकै, फेरि अब काँक्रो, त्यसरी चाहिँ अब लगभग लगभग 4 पटकसम्म चाहिँ यो जमिनबाट चाहिँ उत्पादन चाहिँ लिएर जस काम गरिरहेको छ। यहाँको चाहिँ अब यो सुनौलो महिला कृषक समूहसँग चाहिँ अब काम गर्ने भनेर एग्रिमेन्ट चाहिँ अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग चाहिँ अब एग्रिमेन्ट भएको छ। परियोजनाबाट पाउने भनेको अब कृषि औजारहरू होइन, अनि त्यसपछि अब बिउ बिजन, त्यसपछि मल्चिङ भयो, अनि त्यसपछि अब यो थाँक्राको लागि आवश्यक त्यो धागा अनि प्लास्टिकको डोरी, अनि त्यो अब र प्राविधिक सहयोग चाहिँ अब हजुर लगभग लगभग अहिले चाहिँ यो अब पहिलो यो हाम्रो पहिलो वर्ष हो।
प्राविधिक सहयोग
यो वर्षमा चाहिँ नि किसान र परियोजनाको गरेर चाहिँ नि अब लगभग 18 लाख बराबरको चाहिँ नि काम चाहिँ नि हजुर भइरहेछ।
भएको छ।
किसानको जस अब समूहगत हिसाबले आफ्नो जस एउटा समूहमा एउटा चाहिँ अब त्यस्तो चाहिँ जोत्ने चाहिँ अब मसिनहरू भएको भए अझै चाहिँ अब राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। अनि त्यसपछि यहाँ उत्पादन भएको चिज पनि अब एक ठाउँमा चाहिँ सङ्कलन गर्ने कुरो त अब अलिकति बजार नजिक भएको हुनाले अब सङ्कलनमा केन्द्रमा लग्ने भन्दा जस अब बजारसम्म पुर्याउनलाई अब टाढाको कुरो पनि रहेन, त्यो सजिलै छ। तर त्योभन्दा पनि अझै यही समूहकै हिसाबले एउटा चाहिँ नि अब त्यस्तो यातायात अब साधनहरू चाहिँ अब भएको भए ठ्याक्कै जतिखेर चाहिँ यहाँ चाहिँ अब टिपियो अथवा चाहिँ अब उत्पादन भयो त्यतिखेर ठ्याक्कै चाहिँ अब बजारसम्म पुर्याउन सजिलो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको होइन।
परियोजनाले सञ्चालन गरेका तरकारी जोन पछ्याउने क्रममा हामी अर्घाखाँची जिल्ला पनि पुगेका थियौँ। सेमी हाइटेक पोली हाउसमा तरकारी खेती र 80 रोपनी जग्गा चक्लाबन्दी गरेर तरकारी क्षेत्र विस्तार गर्न लागेका प्रदीप नेपालसँग भलाकुसारी गरेका थियौँ। उनको लगाव र प्राप्त सहयोगबारे यसो भन्छन् उनी।
तपाईँको यो टोटल क्षेत्रफल तपाईँको 80 रोपनी जति छ। तरकारीमा टमाटर, प्याजहरू, लसुन, भान्टा सबै लगायत सबै गरिएको छ। बर्खामा हुने सिजनको तरकारीहरू भित्र हुन्न होइन, बाहिर हुन्न बर्खामा गर्दा भित्र चाहिँ हुन्छ। अफ सिजनको चिज यसबाट निकाल्न सकिन्छ हामीले। हाम्रो त अझै हेर्नुहोस्, अब यो सानो एरिया भयो हाम्रो यो होइन, अलि ठुलै लार्ज एरियामा हाम्रो यो हाइटेकहरू होइन, टनेलहरू हुन्थ्यो भने हामीले अरू धेरै उत्पादन गर्न सकिन्थ्यो होइन। हामीले यो सन्धिखर्क बजारदेखि बाहिर बुटोल काठमाडौँतिर पठाउन सकिन्थ्यो भने हाम्रो ऊ छ कि हेर्नुहोस्, उत्पादन चाहिँ हामीले गर्न सकिन्छ।
यो चौथो वर्ष हो अर्घाखाँचीमा तरकारी जोन सञ्चालन भएको। लक्ष्य अनुसार काम भयो त यो अवधिमा? हामी कुन अवस्थामा छौँ र अझै के गर्नु पर्ला यहाँ?
यो चौथो वर्षमा रनिङ छ अहिले र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अहिलेको हालको कार्यान्वयन म्यानुअल अनुसार हेर्ने हो भने अब चाहिँ चौथो वर्ष सम्भवतः अब डाउन साइज हुने अवस्थामा चाहिँ पुग्यो। र मैले यो समग्र रूपमा यो जुन जति अवधिमा यहाँ बसियो त्यो अवधिको विश्लेषण गर्दा यो जिल्लामा अझै पनि तरकारीमा चाहिँ अझै सपोर्ट गर्नुपर्ने ठाउँहरू छ। खास गरिकन यहाँ उत्पादनको स्तर नै वृद्धि गर्नुपर्ने अझै पनि ठाउँहरू देखिन्छ। सन्धिखर्क गोरुसिङे कोरिडोरमा चाहिँ अझै पनि यो कोरिडोरमा प्रोडक्सनको लागि सपोर्ट गर्नुपर्ने चाहिँ प्रशस्त ठाउँहरू छन्।
परियोजनाको निरन्तर प्रभावलाई कायम राख्न के कस्ता कार्यहरू गर्नु पर्ला त अब हामीले सञ्चालन गरेका क्रियाकलापहरूले किसानको व्यावसायिक कृषि उत्पादनलाई निरन्तरता दिन सहयोग गर्ला त?
के सोच्नु भएको छ यसबारे?
अनुभव र मेरो पर्सनली भन्दाखेरि हामीले इन्टरभेन गर्दाखेरि अझै पनि इन्टरभेन्सन गर्दाखेरिको हामी केही पाटाहरूलाई चाहिँ छोडिराखेका छौँ जस्तो मलाई लाग्छ। हामी कहाँनिर चाहिँ अलिकति हिट गर्न सकिरहेको छैनौँ भने जस्तो यहाँको प्रोडक्सन भइरहेछ र सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ के हो भने प्रोडक्सन भइसकेपछि बिक्री सुनिश्चित हुने पाटो चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो। अब चाहिँ कहाँनिर गर्नुपर्छ भने मार्केट सुनिश्चित गर्ने, किन्नलाई यहाँ प्रोडक्सन भयो भने किन्नलाई ग्यारेन्टी होस्, होइन। भाउको कुरो चाहिँ तपाईँको मार्केटमा सरप्लस भयो भने घट्छ, अलि डिमान्ड हाई भयो, सप्लाई कम भयो भने के अरे भाउ बढ्छ, सप्लाई बढ्यो भने भाउ घट्छ। त्यो कुरा चाहिँ त नेचुरल हो होइन। त्यो हिसाबमा चाहिँ तर बिक्री चाहिँ सुनिश्चित हुनु पऱ्यो। उत्पादन भइसकेपछि ल है यहाँ चाहिँ हाम्रो सुनिश्चित छ, जति उत्पादन भए पनि बिक्री हुन्छ भन्ने भयो भने मान्छेमा एक किसिमको उत्साह आउँछ। यो खेतीपातीमा, यो आधुनिक खेतीपातीमा अझै पनि कन्फिडेन्स चाहिँ बिल्डअप भइसकेको छैन। त्यसमा चाहिँ टेक्निकल ब्याक स्टपिङ पनि गर्नुपर्छ र अलिकति लार्ज स्केलमा गर्ने मान्छे अथवा किसानहरूको लागि चाहिँ इन्भेस्टमेन्ट सपोर्ट चाहिँ गरिदिनुपर्छ।
समग्र गण्डकी प्रदेशलाई पाल्न सक्ने क्षमता राख्ने नवलपुर जिल्ला अन्नपछि तरकारीमा पनि उत्तिकै उत्पादन गर्ने उर्वर भूमि हो। जिल्लाका फोकस बाली के के हुन् र हामी कसरी काम गरिरहेका छौँ? परियोजना कार्यान्वयन इकाइ नवलपुरका प्रमुख विष्णु प्रसाद शर्मा यसबारे के भन्नुहुन्छ त?
गण्डकी प्रदेशलाई पाल्न सक्ने उत्पादन यहाँ हुन्छ। अब मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बारेमा कुरा गर्दाखेरिमा यो जिल्ला हाम्रो परियोजनाले फोकस बालीहरूमा, खास खास बालीहरूमा मात्रै काम गर्ने भएको हुनाले यो जिल्लामा पनि हाम्रा 5वटा बालीहरू चाहिँ प्रायोरिटीको बालीहरू तोकिएका छन्। अहिले हामी कुरा गर्दाखेरिमा तरकारीको विषयमा, तरकारीको क्षेत्रमा अहिले हामी छौँ र तरकारीको खास गरिकन यो विगत 10 वर्षदेखि नवलपुर क्षेत्र चाहिँ तरकारीमा व्यापक रूपमा अगाडि बढेको अवस्था छ। खास गरिकन यो हुसेकोट गाउँपालिकाको 1, 2, 3, 4 चारवटा वार्डमा काँक्राको व्यावसायिक खेती अहिले पनि भइरहेछ। चक्लाबन्दीको रूपमा पनि हामीले गरिरहेछौँ।
कृषिमा यान्त्रिकरण, आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकता वृद्धि गरी आयात प्रतिस्थापन गर्ने परियोजनाको लक्ष्य मुताबिक यस तरकारी जोन नवलपुरमा कस्ता कस्ता कार्यक्रम कृषकको रुचि छ, तिनलाई सम्बोधन गर्न परियोजनाले के के काम गरिरहेको छ त?
क्षेत्रफल विस्तारमा हामीले यो सार्वजनिक सिँचाइका सहयोगहरू, किसानलाई चाहिने यो लुज पाइपहरू, अब अहिले मल्चिङको पनि व्यापक रूपमा आइरहेछ। अब यो मल्चिङले अलिकति वातावरणलाई असर गर्छ कि किसानहरूले खेती खर्च घटाउने हिसाबमा मल्चिङको व्यापक प्रयोग गर्नुभएको छ। अब यसले गर्दाखेरिमा अलिकति सिँचाइमा नै सुविधा हुने, झारको पनि कन्ट्रोल हुने र अनि अलिकति खेती खर्च कम लाग्ने भएको हुनाले मल्चिङमा धेरै किसानहरू जानुभएको छ। त्यसमा पनि हामीले सहयोग गरेका छौँ। बिउमा हामीले 50% सहयोग गरेका छौँ भने मेसिनरी औजारमा पनि किसानले व्यापक रूपमा प्रयोग गरेर अहिले अलिकति आधुनिक रूपमा अगाडि बढिरहनु भएको छ। खास गरिकन हाम्रो परियोजनाले आधुनिकीकरणको हिसाबमा जाँदाखेरिमा मेसिनरी युज, यन्त्रीकरण चाहिँ गर्नुपर्छ। अहिले गाउँमा काम गर्ने मान्छेहरूको कमी छ। हामीले यन्त्रीकरणलाई बढी फोकस गर्न सक्यौँ भने खेती खर्च घट्न सक्छ र किसानले आम्दानी बढाउन सक्छन् भन्ने हिसाबले त्यो काम गरिरहेछौँ, यन्त्रीकरणको कामहरू। अब सिँचाइमा हामीसँग थोरै पैसा भए पनि एउटा बोरिङ दुईवटा तिनवटा किसानको बिचमा गाडिदियो भने उहाँले चाहिँ 1-1.5 बिघामा तरकारी खेती गर्नुहुन्छ र त्यसले राम्रो आम्दानी लिएको अवस्था छ। गत वर्ष हामीले करिब करिब तरकारीको यो जोन क्षेत्रमा 30वटा जति यो स्यालो बोरिङहरू गाड्यौँ र त्यसमा अहिले हरेक ठाउँमा हामीले अनुमान गर्दाखेरिमा हरेक ठाउँमा किसानहरूले तरकारी खेती गरिरहनु भएको छ यसरी नै। र पोहोर साल हामीले दुई तिनवटा यो सोलरको सिँचाइको कामहरू पनि गऱ्यौँ। अब त्यसले पनि राम्रो सहयोग गर्दो रहेछ। किसानलाई फ्युल हाल्नु नपर्ने, एकपल्ट गाडिसकेपछि घाम लाग्यो भने मजाले पानी आउने भएको हुनाले किसानहरू असाध्यै खुसी हुनुहुन्छ।
कृषिको क्षेत्रमा नवीनतम अभ्यास गरिरहेको इजरायल पुगेर आएका युवा पनि यहाँ व्यावसायिक तरकारी खेतीमा लागेका छन्। स्वदेशमै परिवारसँग बसेर व्यवसाय गर्ने बाटो देखाइदिएकोमा परियोजना धन्यवाद दिन्छन् यी युवा।
सर्वप्रथम त यो कृषि परियोजना एकाइलाई धन्यवाद दिन चाहन्छु। विदेशबाट आयौँ, विदेश नि कति जानु, यता घर परिवारसँगै बसेर कृषिमै लागेर यो पेसा गर्न लागेको, सबै यसमै अलिक फाइदा देखेँ के अरे कृषि राम्रै लाग्यो, घरसँगै सबैसँग काम गर्न पाउने।
कालीराम जस्तै विदेश बसेर आएका अर्का युवा डोरबहादुर महतो पनि परियोजनाले सोलर सिँचाइ दिएपछि व्यावसायिक तरकारी उत्पादनमा खुसी छन्। उनको गाउँमा त झन् 70% युवा कृषिमै रमाइरहेको बताउँछन् डोरबहादुर। परियोजनाबाट के के सहयोग पाए त उनले?
म 2060 सालदेखि निरन्तर लागिरहेको छु सर। म पहिला वैदेशिक इन्डियातिर भारततिर थिएँ। त्यसपछि उहाँबाट आएर यहाँ बुवाहरू चाहिँ अलिअलि थोर थोरै गर्नुहुन्थ्यो र हाम्रो समूह इन्द्रेणी कृषक समूह छ, उहाँहरूले चाहिँ व्यापक रूपमा काँक्रा लाउनुहुन्थ्यो र बुटोलतिर पठाउनुहुन्थ्यो। त्यसैको लहर देखेर सर म तरकारी खेतीमा लागेको सर। बोरिङ अन्तर्गत पहिला यहाँ हाम्रो विद्युतको समस्या थियो, मोटर त थियो तपाईँको, अब यहाँ एउटा मोटर चलायो भने अर्को नचल्ने, अर्को चलायो भने अर्को नचल्ने, अनि समयमा तरकारी लगाइसकेपछि सर सिँचाइ गर्न नपाउने अनि मरेर जान्थ्यो बिरुवाहरू। अहिले त एकदमै अब घाम लागेको बेलामा पहिला बिहान बेलुका हुन्थ्यो भने अहिले त अब घाम लागेको बेला घाम लागेपछि चल्छ तरकारी लगाउन। अब जति बेला नि अहिले घाम लागेको बेलामा तरकारी लाउँछु भन्ने भए छ। आयोजनाबाट सर अब बिउ बिजनदेखि लिएर होइन, अब यो सिँचाइ अन्तर्गत पनि पाइएछ। त्यसपछि राख्ने भाँडो क्रेट स्रेट पनि दिनुभएको हुनुभएको छ, अनि सिँचाइको पाइप पनि दिनुहुन्छ लगायत अन्य कृषिमा लाग्ने प्रणालीहरू चाहिँ धेरै सहयोग भएको छ। खुसी छौँ सर, आफ्नो घर परिवार चलाउन पाइएछ, छोराहरूलाई अब गुणस्तरीय पठन पाठनमा दिलाउन सफल भएकै छौँ सर, अनि घर व्यवहार चलाउन सफलै भएका छौँ। विदेशबाट फर्केर आएका साथीहरू पनि र यहाँ घर बसेर नेपालमा जागिर गरेर अहिले रिटायर भएर बस्नुभएका साथीहरू लगभग हाम्रो 70% हाम्रो गाउँको बासिन्दाहरू यो तरकारी व्यवसाय गर्नुहुन्छ।
राज्यको अनुदान सही व्यक्तिले पाउन र एउटै प्रकारको अनुदान फरक फरक निकायबाट एउटै व्यक्तिले नपाओस् भन्नेतर्फ कसरी काम भइरहेको छ त?
कामलाई चाहिँ अलिकति आइडेन्टिफाई गर्नुपर्छ कि स्थानीय तहले के काम गर्ने, कृषि ज्ञान केन्द्रले के काम गर्ने र हामीले कुन स्तरको काम गर्ने भन्ने अलिकति त्यसलाई छुट्यायौँ भने कार्यक्रमको दोहोरोपना हुनबाट हामीले त्यसलाई जोगाउन सक्छौँ। र हामीले यसलाई चाहिँ जोगाउनको लागि समय समयमा हाम्रो तिनै तहको, स्थानीय तहको, प्रदेश स्तरको र हाम्रो सङ्घीय अफिसले हाम्रा साथीहरूलाई हाम्रो भनौँ न समन्वय गर्ने हिसाबले हामी बस्छौँ, छलफल गर्छौँ, कहाँ के कार्यक्रम छ भनेर त्यो पनि छलफल गर्छौँ। र कार्यक्रम निर्णय गर्ने बेलामा, हामीले कार्यक्रम लागू गर्ने बेलामा हामी बसेर कुन ठाउँमा कसले के काम गर्दैछ र कसरी नदोहोऱ्याउने, त्यसलाई दोहोरोपन हुन नदिने गरी हामीले काम गर्दैछौँ।
परियोजनाको दिगोपनका लागि हामीले सोचेको मोडालिटी सही छ त? यसबारे कार्यान्वयन इकाइ नवलपुरका प्रमुख बडो स्पष्ट देखिनुहुन्छ।
हामीलाई दिएको रिसोर्स अनुसार असाध्यै राम्रो कामहरू भइरहेछ, किनभने हामी फोकस एरियामा जान्छौँ। हाम्रो जिल्लाको मुख्य प्रायोरिटीको बाली, मुख्य प्राथमिकताको बाली के हो त्यसलाई पहिचान गर्छौँ र त्यो बालीमा हामी जाने भएको हुनाले काम नदेखाइ सुखै छैन। जहाँसम्म अब यो परियोजना सकिएपछि यो फेरि अरू परियोजना जस्तै हुन्छ कि भन्ने जुन कुरा छ, यसलाई हामीले त्यो रूपमा लैरहेको छैनौँ। हामीले स्थानीय तहलाई पनि पकेट कार्यक्रम मार्फत हामीले उहाँहरूले पनि काम गरिरहनु भएको छ यही परियोजनाको। प्रदेश स्तरको कार्यालयले पनि तपाईँको ब्लक कार्यक्रम अन्तर्गत यही कार्यक्रम गरिरहेछ भनेपछि हाम्रो बिचको समन्वय छ। भोलि यो परियोजना बाहिर निस्कने, यो परियोजना समाप्त भइसकेपछि पनि यो चाहिँ स्थानीय तहले, प्रदेश स्तरको कार्यालयले पनि यसलाई फेरि पिकअप गर्ने अवस्था भएको हुनाले यो कार्यक्रमको दिगोपना रहन्छ भन्ने मलाई लाग्छ।
उन्नत कृषि सामग्री तथा प्रविधिको प्रयोग, यान्त्रिकीकरण, बजारमुखी उत्पादन र नाफा नोक्सानको हिसाब किताबमा सञ्चालित कृषि फर्मले नेपालको कृषि आधुनिकतातर्फ उन्मुख भइरहेको सङ्केत गर्दछ। यी सबैको आकलन गरी परियोजनाले कृषिको आधुनिकीकरणका लागि भूमिको वैज्ञानिक प्रयोग, यान्त्रिकरण, पूर्वाधार विकास, प्रविधि विस्तार लगायतका थुप्रै क्षेत्रमा काम गरिरहेकोले कृषिबाट समृद्धि खोज्नेका लागि यो सुवर्ण अवसर हो। तरकारी उत्पादनमा लाग्ने कर्मशील कृषक वर्गहरूमा हाम्रो पनि शुभकामना।